भएकोमा हामी क्षमा प्रार्थी छौँ। आयोजक लामिछाने र बिन्दु विक पनि मञ्चमा आउनका लागि अनुरोध गर्दछु। यस कार्यक्रम सुरु हुन गइरहेका छौँ। सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो कार्यव्यस्ततालाई छाडेर भोगभोगै आज तीज गीतको लागि राइनस नगरपालिकाको चक्रतीर्थ वार्ड नम्बर 5मा 4मा उपस्थित हुनुभएकोमा यहाँहरूलाई हार्दिक गर्दै यस कार्यक्रम राइनस नगरपालिकाको आयोजनामा आयोजित यस तीज गीत प्रतियोगितामा उपस्थित प्रमुख अतिथि, अतिथिज्यूहरू, सहभागी टिमका महिला दिदीबहिनीहरू उपस्थित सबैमा तीज पर्व 2074 को उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। साथै देश विदेशमा रहनुहुने सबैमा शुभकामना दिन चाहन्छु। हस्त म आसन ग्रहण गर्न औपचारिक कार्यक्रमको आसन ग्रहण गर्नलाई म गइरहेको छु। राइनस नगरपालिकाको आयोजित गीतामा कार्यक्रम 2074 भाद्र 8 गते कार्यक्रमको जुनसुकै कार्यक्रम गर्दा पनि अध्यक्षताको आवश्यक पर्ने हुनाले आज यसै राइनस नगरपालिकाका कार्यक्रम अध्यक्षता राइनस नगरपालिकाका उपप्रमुख श्री आदरणीय दिदी धनकुमारी गुरुङज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्न अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राइनस नगरपालिकाका प्रमुख श्री सिंहबहादुर थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण गर्नका लागि हाम्रा कार्यपालिकाका सदस्य शान्ता लामिछाने ज्यू र बिन्दु विक कणेलज्यूलाई ब्याज वितरण, अतिथिज्यूहरूलाई ब्याज वितरण गर्नका लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्नका लागि यसै राइनस नगरपालिकाका अतिथि आसन ग्रहण गर्नका लागि म गइरहेको छु। यस प्रमुख एवं प्रतिनिधिहरूलाई नेपाली काङ्ग्रेसका जिल्ला प्रमुख एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमालेका जिल्ला अथवा प्रतिनिधिलाई हाम्रा रामचन्द्र भट्टज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सरी, यसै नेपाली काङ्ग्रेसका नगर स्तरका प्रतिनिधि सूर्यबहादुर थापाज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सूर्यबहादुर थापाज्यू। यसै गरी नेकपा एमालेका रामचन्द्र भट्टज्यू। यसै गरी नेकपा माओवादीका राइनस नगर अध्यक्ष भण्डारीज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्रपा पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नयाँ शक्ति नेपालका प्रमुख एवं प्रतिनिधिलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर विकास समिति अध्यक्ष श्री पद्मराज कणेलज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राइनस नपा कार्यकारी प्रमुख श्री देवबहादुर अधिकारीज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नम्बर 1 का क्षेत्रीय सभापति आदरणीय दाजु, क्षेत्रीय सभापति आदरणीय दाजु खड्कबहादुर गुरुङज्यूलाई मञ्चमा आई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। खड्कबहादुर गुरुङज्यू। यसै गरी हाम्रा राइनस नगरपालिकाका अध्यक्षज्यूहरू श्री रमेश नेउपानेज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। श्री 2 नम्बर वार्डका रामचन्द्र अधिकारीज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 3 नम्बरका वडा अध्यक्ष श्री स्वतन्त्र हमालज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी 4 नम्बरका जयमान गुरुङज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। यसै गरी नन्दबहादुर कुमालज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। श्री माधव पराजुलीज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। 8 नम्बर वार्डका श्री कृष्ण प्रसाद लामिछानेज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। 9 नम्बर वार्डका श्री देवबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। श्री 10 नम्बरका श्री दिलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै मञ्चबाट दिलबहादुर दाई वार्ड नम्बर 8 का उहाँ मातृ शोकले उहाँ कुनामा बसिरहनु भएकोमा उहाँलाई हाम्रो यस कार्यक्रम र हामी आयोजकप्रति उहाँलाई हार्दिक समवेदना पनि म प्रकट गर्दछु। सरी, यसै गरी वार्ड नम्बर 6 का आदरणीय दाजु रुखबहादुर तमाङज्यूलाई पनि आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। यसै जिल्ला समन्वय समितिका सदस्यज्यूहरूमा श्री जिल्ला समन्वय सदस्य इन्दिरा पोखरेलज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्ञानु नेपालीज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै राइनस नगरपालिकाका प्रहरी चौकी इन्चार्ज श्री दीपक राणाज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। निर्णय मण्डलमा रहनुहुने लमजुङ जेसिसका अध्यक्ष श्री लालु माया गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। मातृका खनालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। दीपक परिवारलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। जिल्ला स्तरका महिला सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। महिला सङ्घ जिल्ला कोषाध्यक्ष श्री नरमाया देवकोटाज्यूलाई म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। महिला सङ्घ क्रान्तिकारी श्री रामेश्वरी खनालज्यूलाई पनि म मञ्चमा आसन ग्रहण का लागि अनुरोध गर्दछु। महिला सङ्गठनका लागि अन्वय महासङ्घका पनि म जिल्ला महिलालाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। यसै राइनास नगरपालिकाका विद्यालयका यसै विद्यालयका त्रिपाठीज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका अध्यक्षज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। शिशु विद्या पराजुलीज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस राइनास नगरपालिकाका सम्पूर्ण मावि निमाविका प्राविका प्र एवं अध्यक्षज्यूहरूलाई आसन ग्रहण एकमुष्ट गर्नका लागि पनि यस स्थित विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहण गर्न गइरहेको छु। शिव देवकोटाज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। नम्बर सम्पूर्ण 1 देखि 9 10 वार्डसम्मका वार्ड सदस्य ज्यूहरूलाई पनि म आसन ग्रहण गर्न आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। महिला सदस्यज्यूहरूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। विभिन्न आमा समूहका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। पत्रकारज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ कार्यक्रम सञ्चालन गर्दा मैले तलमाथि गर्न गएको छु। यसमा म यहाँहरूप्रति हार्दिक क्षमा माग्दछु र कार्यक्रम गर्दाखेरि कुनै त्रुटि हुन गएमा पनि म यहाँहरू सामुमा हार्दिक क्षमा चाहन्छु। र आजको हामीले आसन ग्रहण गर्नका लागि कुनै छुटफुट भएमा यहाँहरूले नाम टिपाइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब महिलाहरूको कार्यक्रममा कुनै यहाँहरूले भोलिका दिनदेखि आसन ग्रहणमा छुटायो भनेर कतै पनि सुन्न नपरोस्। यहाँहरूलाई म आसन ग्रहण गर्नका लागि सम्पूर्ण आफू आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम अगाडि बढाउँ, यो कार्यक्रम आसन ग्रहण कार्यक्रमलाई थाती राख्दै म कार्यक्रम अध्यक्षको अनुमति माग्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँ हाम्रा दिदीबहिनीहरू आज श्रीमानले चिताएको पुगोस् भन्दै आज पानी पनि नखाई थुक पनि ननिलिकन आफूले आँटेको पुगोस् भनेर यहाँहरू व्रत बस्नुभएको छ। आज हामी दिदीबहिनीहरूले भरे श्रीमानको त्यो गोडा गनाएको गोडाको पानी खाएर, जुत्ताले गनाएको गोडाको पानी खाएर मात्रै हामी भरे खाने चलन छ। त्यस्तै आज म यहाँ दिदीबहिनीहरू हाम्रो कार्यक्रम हामी शुभकामना दिनलाई छोट्याएका छौँ। यहाँ आदरणीय दाजुहरूले आज हामीलाई शुभकामना दिनका लागि कन्जुसाइ गरे भनेर यहाँहरूको भनाइ नआइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। किनभने महिलाहरूको महान चाड आज महिलाहरूले कति आफ्नो मनमा पिल्सिएर आज वर्ष दिनसम्मका गीतहरू आज गीतबाटै प्रस्तुति गरेर निकाल्नका लागि मैले कार्यक्रम छोटाउन यहाँहरूसँग अनुरोध अनुमति मागेको छु। त्यसले गर्दा म यहाँ आज महिलाहरूको चाड पर्व भएको कारणले सहभागिता शुभकामना दिनलाई पनि मैले यहाँहरूसँग अनुमति मागेको छु।
र हाम्रो स्वागत मन्तव्य दिनका लागि स्वागत मन्तव्य यहाँहरू खाना खाना कोही हुनुहुन्छ भने खाना खाइदिनका लागि हाम्रो यहाँ खाना बनाउने टिम हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्नका लागि अनुरोध गर्दछौँ। हरेक कुराहरू हामी आयोजकले कमी कमजोरी हुन सक्छ। हामीले यस्तो आज वर्षा परेको छ, हाम्रा कतै बाढी पहिराहरूले रोकेको छ, दुनियाँको आज आँसु बगिरहेको छ। त्यस्तो अवस्थामा पनि हामीले आज हामी यस सात विषयमा एउटा दिदीबहिनीको आज रमाइलो चाड पर्व भएको कारणले एउटा गीत हामीले कार्यक्रम राखेका छौँ। त्यसमा दिदीबहिनीहरूले यो बाटो अवस्था यस्तो छ देखिहाल्नु भएको छ, त्यसमा हिँडेर आउनुभएको छ। कतिपय दिदीबहिनीहरू गाडीमा बिचल्ली हुनुभएको छ। यहाँहरूलाई सम्पूर्णले हाम्रो आयोजकले यहाँहरूप्रति क्षमा माग्दै हामी कार्यक्रम अगाडि बढाउनका लागि गइरहेको छौँ। र स्वागत मन्तव्य दिनका लागि आउँदै हुनुहुन्छ हाम्रो यसै राइनास नगरपालिकाका कार्यपालिकाका सदस्य निर्मला तिलवालज्यू। निर्मला,
सर्वप्रथम सबैमा नमस्कार एवं तीज पर्व 2074 सालको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु। यस तीज प्रतियोगिताका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महिला दिदीबहिनीमा, सम्पूर्ण दाजुभाइहरूमा सर्वप्रथम स्वागत गर्न चाहन्छु। यस राइनास नगरपालिकाको आयोजित यस तीज गीत प्रतियोगितामा आफ्नो व्यस्ततालाई बावजुद गर्दै यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यूहरू, उपस्थित सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। हाम्रो बहिनी निर्मलाले हाम्रो यस स्वागत गरेर जानुभयो। यसै राइनास नगरपालिकाका कार्य सदस्य हाम्रा आदरणीय अर्जुन भुजेलज्यू, हाम्रो वेद प्रसाद भुजेलज्यू, ऋषि कुमालज्यू, हाम्रा यसै गरी सम्पूर्ण हाम्रा कार्य सदस्यज्यूहरूलाई म आसन ग्रहण गर्नका लागि पनि अनुरोध गर्दछु। म मञ्चमा आई आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रम अब उद्घाटन गरिदिनका लागि हाम्रो यस ब्यानर पढेर उद्घाटन गर्नका लागि हाम्रा आउँदै हुनुहुन्छ हाम्रा यसै राइनास नगरपालिकाका मेयर एवं प्रमुख आदरणीय सिंहबहादुर थापाज्यू, यस कार्यक्रमका अध्यक्षज्यू। तालीले सबैले स्वागत गर्नुहोला।
राइनास नगर स्तरीय तीज गीत प्रतियोगिता 2074 भाद्र 8, आयोजक राइनास नगरपालिका लमजुङ, उद्घाटन भयो।
हाम्रा।
अतिथिज्यूहरूलाई ब्याज। अब महिलाहरूको महान चाड राष्ट्रिय पर्व भएको कारणले गर्दा यहाँ मैनबत्ती बाल्नै छ। प्रमुख अतिथिज्यूले, अध्यक्ष हाम्रा यस कार्यक्रमका अध्यक्षज्यूले पनि साथै सँगसँगै हाम्रो निर्णय मण्डलका संयोजकले आफ्ना महिलाहरूले यसमा कति ल्याउने, कति सहभागी, के के यसका सम्पूर्ण शीर्षक के के छ, के केमा हुनुपर्छ भनेर हाम्रो निर्णय मण्डलका संयोजक हाम्रा यस कार्यक्रमका निर्णय मण्डलका संयोजकज्यू लालुमाया गुरुङज्यूलाई सरी यो।
राइनस नगरपालिका स्तरीय तीज गीत प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यो तीज कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्न राइनस नगरपालिकाभित्रका जति पनि हामी दिदीबहिनीहरू छन्, नाच्न र गाउन आउनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरू, आज 2074 सालको तीज हामी पहिले भन्थ्यौँ हिन्दू नारीहरूको मात्रै र अहिले भन्छौँ नेपाली नारीहरू। आज नेपाली मात्रै नभएर हामी महिला पुरुष सबैको महान तीज हो, किनभने हिजोको भन्दा आज परिवर्तनशील भएर आइसकेको छ। त्यसले गर्दा हामी भन्छौँ यो तीज महिला र पुरुष सबैको हो, यो सबै नेपालीहरूको महान पर्व हो। र यो पर्वमा हामीले यो बर्खा महिना सिद्धिएर हिउँदोको सुरुवात अथवा चाडबाडको सुरुवात यो तीजले गर्ने भएको हुनाले हाम्रो भेटघाट दिदीबहिनीहरूसँगको एउटा दुःख सुखको एउटा जमघट हुने एउटा महान पर्वको रूपमा लिन्छौँ। र आज यो राइनस नगरपालिका स्तरीय यो प्रतियोगितात्मक कार्यक्रम भएको हुनाले आयोजकले हामीलाई एउटा जजको लागि अथवा मूल्याङ्कनको लागि अनुरोध गर्नुभएको हुनाले हामी मूल्याङ्कनको टिममा बसेका छौँ। र हामी मूल्याङ्कनमा उहाँहरूले तिनजना मूल्याङ्कनको लागि तिनजनाको टिम चाहिन्छ, तर यहाँ एकजना साथी आइपुग्नु भएको छैन। र हामी हाम्रो आदरणीय गुरु, हामी ठाडो भाग लमजुङ ठाडो भाग लोककला प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ मातृका खनाल आदरणीय गुरु, त्यस्तै म त्यस संस्थाको उपाध्यक्ष छु र एउटा लोक तथा सङ्गीतसँग सम्बन्धित भएको हुनाले सायद यो मूल्याङ्कनको जिम्मा हामीलाई दिनुभएको होला। र हामी एउटा यहाँहरूको गीत शब्द रचना सबैले हेरेर हामी निष्पक्ष रूपमा मूल्याङ्कन गर्नेछौँ भन्ने हामी यहाँहरूलाई उद्घोष गर्न चाहन्छौँ। र यहाँहरूलाई थाहा भएकै कुरा हो, नगरपालिकाले लगभग एक हप्ता अगाडिदेखि नै सूचना बजाएको छ, कस्तो गीत प्रतियोगितामा सहभागी हुने, कतिजना जाने, कसरी गीत गाउने भन्ने कुरा त केही कुराहरू यहाँले थाहा पाइसक्नु भएको छ। र जुनसुकै कार्यक्रमको पनि आफ्नो आफ्नो सीमा र एउटा आचार संहिता हुन्छ। त्यसले गर्दा आज यो तीज गीत, यो राइनस नगरपालिका स्तरीय तीज गीत प्रतियोगिताका पनि आफ्नै एउटा नीति र आचार संहिता रहेको छ। र सुरुमा सहभागीहरूले अहिलेसम्मको यहाँ आयोजकलाई जानकारी भए अनुसार 24वटा टिम चाहिँ यहाँ दर्ता भइसकेको चाहिँ जानकारी प्राप्त भएको छ हामीलाई। र अब हामीले पहिल्यै उद्घोष भएको सूचना अनुसार सहभागी टिमले जम्मा 10 मिनटको टाइम पाउनुहुन्छ, होइन, 10 मिनटको टाइम पाउनुहुन्छ। 10 मिनटभित्र आफूले रचना गरेको गीतहरू प्रस्तुत गर्नुपर्ने हुन्छ।
र गीत गाउँदा व्यक्तिगत आक्षेपहरू लाउनु पाउनुहुने छैन, किन भन्दा यो भनेको सबैको मनोरञ्जन गर्ने पाटो हो। एउटा सुधारात्मक कुरालाई शब्दमा लयमा हाल्नुपर्छ र हामीले विशेष गरेर चार पाँचवटा कुरालाई टेकेर मूल्याङ्कन गर्ने भनेर हाम्रो टिमले सल्लाह गरेका छौँ। जसअनुसार हामीले गीतको बोल, किनभने यो महिला हिंसा विरुद्धको एउटा तीज गीत प्रतियोगिता आयोजना गरेको हुनाले गीतको बोललाई हामीले 10 नम्बर राखेका छौँ र गीतले दिने सन्देश तथा भावलाई हामीले 10 नम्बर राखेका छौँ र गीतको मौलिकता, हिजोको शब्द र आजको शब्दमा कस्तो कस्तो शब्द प्रयोग भएको छ त्यसलाई पनि हामीले हेरेका छौँ। र त्यस्तै गरी लय र एकरूपता, लय कुन लयमा छ र गाउने सहभागीहरू 5 जना हुनुहुन्छ भने उहाँहरूको लय एकरूपता छ कि छैन त्यसलाई पनि हामी मूल्याङ्कन गर्छौँ। त्यस्तै गरेर गीत सँगसँगै हामीसँग सङ्गीत हुन्छ, सङ्गीतलाई पनि हामीले हेरेका छौँ, सङ्गीतको तालमा उहाँले गीत गाउनु भएको छ कि छैन भन्ने कुरा पनि हेर्छौँ। र त्यस पछाडि आज तीज भएको हुनाले तीजमा हामी साडी लाउनै पर्छ है, एउटा हामी महिलाहरूको एउटा पोसाक हो साडी र ब्लाउज भनेको, त्यसले गर्दा पोसाकलाई पनि हामीले नम्बर राखेका छौँ। यसरी हामीले जम्मा जम्मी 50 पूर्णाङ्कमा हामीले मूल्याङ्कन गर्छौँ र 3जनाले हामीले 150 पूर्णाङ्कमा हामीले मूल्याङ्कन गरेर यसरी 24 टिमलाई हामीले आज फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वनासम्म छुट्याउने प्रयास गर्छौँ। र यहाँहरूले यही अनुसार नै आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि अनुरोध गर्छु। र भर्खरै मलाई जानकारी प्राप्त भएको छ, मूल्याङ्कन टिमको लागि हाम्रो नरमाया देवकोटाज्यू चाहिँ यो समितिमा चाहिँ आयोजक टिमले चाहिँ राख्नु भएको मलाई जानकारी भएको छ। त्यसले गर्दा हाम्रो यो मूल्याङ्कन टिममा मातृका खनालज्यू, उहाँ चाहिँ ठाडो भाका लोककला प्रतिष्ठान जिल्ला कार्य समिति लमजुङका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै म छु, त्यस्तै गरी नरमाया देवकोटा हुनुहुन्छ। हामी तिनजनाको एउटा निष्पक्ष हिसाबले आज 24 टिमलाई एउटा मूल्याङ्कनको आधारमा तपाईँहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड लगायतका अरू उसमा चाहिँ हामी मूल्याङ्कन गर्छौँ र सम्पूर्ण टिमलाई बेस्ट अफ लक भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हाम्रा लालु बहिनीले सम्पूर्ण कुरा भनेर जानुभयो। हाम्रो यसै आसन ग्रहण गर्नका लागि म हाम्रो महिला विकास प्रतिनिधि हाम्रा अम्बिका ओलिया, हाम्रो लमजुङ जिल्लाका महिला प्रतिनिधि महिला विकासका हाम्रा अम्बिका ओलिया, श्री अम्बिका ओलियाज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो समूह दर्ता 24 टिम भएको छ। त्यसमा समूह लिडरहरू आफ्नो गोला थुत्नका लागि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आमा समूह 5, सहनशील शान्त महिला समुन्नत महिला समाज 3, यो 3 भनेको वार्ड नम्बर 3 हो है। भगवती आमा समूह 1, शान्त सात विषय आमा समूह 4, हरियाली आमा समूह 4, चन्द्रवती आमा समूह 1, चम्पावती आमा समूह 5, कालिका सिकाइ केन्द्र तार्कुघाट 8, नवज्योति महिला समूह 5, सिर्जनशील आमा समूह 10, नवज्योति आमा समूह 2, लाली गुराँस आमा समूह 10, सिर्जनशील आमा समूह 2, लामपाटा आमा समूह 3, खड्कादेवी आमा समूह 1, सिर्जनशील आमा समूह 4, श्री कालिका आमा समूह 2, सुनौलो आमा समूह 6, मर्स्याङ्दी आमा समूह 8, प्रगति आमा समूह 6, मागेश्वरी भाग्येश्वरी होइन, मार्गदर्शन महिला सहकारी संस्था 6, अन्नपूर्ण महिला समूह यो वडा छैन। लागि हामी आफ्नै हातमा छ। त्यसले गर्दा हामी जति सको चाँडै आइदिनका लागि म आदरणीय दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। जागृति सामुदायिक महिला समूह 2, देउराली आमा समूह 5, सहनशील समुन्नत महिला समूह समाज 3, भगवती आमा समूह 1, सातबिसे आमा समूह 1, चम्पावती आमा समूह 5, कालिका सिकाई केन्द्र तार्कुघाट 8, नवज्योति महिला समूह 5, सिर्जना मार्गदर्शक अब ढिलो भयो। आफ्ना कमी कमजोरीहरू के भएछन् त्यसलाई सोचाएर पनि जानका लागि अनुरोध गर्दछु। र हाम्रा आदरणीय यसै प्रमुख आदरणीय दिदी छुपी गुरुङज्यूलाई यस मञ्चमा अतिथिको आसन ग्रहण गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। छुपी माया गुरुङज्यू, छुपी दिदी, आदरणीय छुपी दिदीलाई विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाका प्रमुख आदरणीय दिदी छुपी माया गुरुङलाई विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। सभापति आदरणीय दाजु खड्कबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि म अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्दछु। यस राइनास नगरपालिकाका तरुण दलका अध्यक्ष भाइ सन्तोष गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म गर्दछु। सम्पूर्ण यसै गरी आसन ग्रहण गर्नका लागि लमजुङ कालिका यातायात व्यवसाय सङ्घको अध्यक्ष तथा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका पूर्व सदस्य आदरणीय दाजु कृष्ण अधिकारीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
भाउजूको हाय हाय छ दाइ लाउरे भएर,
भाउजूको हाय हाय छ दाइ लाउरे भएर,
घरैमा ताला ठोकेर छोरा र छोरी बोकेर,
घरैमा ताला ठोकेर
महिलाहरूको जनाउनका लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय दिदीबहिनीहरूलाई। आज हामीले पहिलाका दिदीबहिनीहरूले गाएका गीत र अहिलेका दिदीबहिनीहरूले गाएका गीत हेर्नु, साँच्चै नै भन्ने हो भने सम्पूर्ण समूहका अध्यक्षज्यूहरूले गोला आफ्नो गोला थुत्नका लागि अनुरोध गर्दछु।
कागतीको डाली मुनि, कागतीको डाली मुनि, नदी है साली साली बगी आउने, नदी है साली साली बगी आउने, नदी है साली साली बगी आउने।
तपाईँले थुत्नु न, तपाईँले गर्दा दिनु हुनका लागि म अनुरोध गर्दछु लाइनमा। होइन, आज महिलाहरू अलिकति दलित जस्तो देखे, अलिकति गरिब जस्तो देखे बोक्सी भनिन्छ। महिलाहरूलाई सहभागिता गरिँदैन, महिलाहरू बलात्कारित हुन्छ। त्यस्ता आज कुरीतिहरू हरेक हटाउनका लागि हामी हरेक पाइला पाइला म पुरुषहरूलाई पनि जोड्न चाहन्छु। हाम्रा कतिपय पुरुष दाजुभाइहरू पनि महिलाबाट हिंसामा हुनुहुन्छ। जस्तै दिदीबहिनी 100% पुग्नु भएको छ भने पुरुष दाजुभाइहरू 50% हाम्रो जिल्लामा मात्रै हिंसामा पुग्नु भएको छ। हामीले अधिकार पायौँ भन्दैमा अधिकारभन्दा हामी माथि उठेर पनि जान हुँदैन। अधिकार पाएनौँ भनेर हामी त्यसलाई खोज्ने पनि हामीले खोज्नुपर्छ। क्रम सञ्चालनको लागि तीर्थ गुरुङज्यूलाई स्टेजमा निमन्त्रणा चाहन्छौँ। हाम्रो यो बाढी पीडितका भाइहरू हुनुहुन्थ्यो, उहाँले दिनुभएको। मैले यो माइक्रोफोन हाम्रो बाढी पीडितको भाइलाई दिएँ।
नेपाली नारीहरूको महान पर्व हरितालिका तिज 2074 को पावन अवसरमा यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, साथै मञ्चमा आसीन विभिन्न तह र तबकाका आदरणीय महानुभावहरू, साथै यस तिज विशेष कार्यक्रमलाई सफल बनाउनका लागि यस राइनस नगरपालिकाबाट सबैबाट आउनुभएका सम्पूर्ण आमाहरू, दिदीहरू, बहिनीहरू सबैलाई मेरो व्यक्तिगततर्फ र हाम्रो यस बाढी पीडित राहत समूह राइनसका युवाहरूको तर्फबाट सबैलाई म तिजको शुभेच्छा प्रकट गर्न चाहन्छु र म समय धेरै लिन चाहन्न। 2074 भाद्र 27 गते गएको अविरल वर्षा पश्चात भएको बाढी पीडितहरूलाई राहत तथा स्वास्थ्य उपलब्ध गराउने उद्देश्यले राइनस नगरपालिकाका सक्रिय युवा अभियन्ताहरूको पहलमा चितवन मेडिकल कलेजसँग सहकार्य गरी सप्तरी जिल्लाको भारदह, मैनाकडरिया लगायत 4वटा गाउँमा करिब 1500 बिरामीहरूको स्वास्थ्य परीक्षण र निःशुल्क औषधि वितरण तथा 300 घर परिवारलाई राहत वितरण गरेको थियो, जसमा त्रिपाल, म्याट्रेस, गम्छा, टर्च लाइट इत्यादि यिनीहरू चाहिँ वितरण भएको हामी जानकारी गर्न चाहन्छौँ। र यो सो कार्यक्रमको संयोजन राइनस नगरपालिका वडा नम्बर 4 घर भई हाल चितवन मेडिकल कलेजमा कार्यरत श्री शोभित पन्तज्यूले विशेष भूमिका निर्वाह गर्नुभएको थियो। र अब हामी फटाफट समय कति पनि बर्बाद नगरिकन हामी यो सम्मान तथा यो हामी खादा वितरण गर्न जाँदैछौँ। त्यसैले अब म यो कार्यमा सहयोग पुर्याइदिनु हुने महानुभावहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा यसै नगरपालिकाका मेयर श्री सिंहबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खाता वितरण गरिदिनु हुन हाम्रा यस अभियानका सक्रिय साथी शोभित पन्तज्यूलाई म अनुरोध गर्दछु र कृपया खाता र सर्टिफिकेट ल्याइदिनु होला। र हामी सबैलाई अवगत छ यस भदौ 27 गते जुन गएको अविरल वर्षाका कारण हाम्रो यस नेपालको तराई क्षेत्र पुरै डुबान भएको थियो, जसमा अब हामी शोभित सबैभन्दा पहिला हामी निम्ताउन चाहन्छौँ कृष्णबहादुर तिवारी जो दुबईमा हुनुहुन्छ, उहाँको कोही परिवार हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला र यो उहाँको एउटा पुण्य जुन काम रहेको छ त्यसको एउटा सानो चिनो लिइदिनु हुन हामी अनुरोध गर्छौँ। कृष्णबहादुर तिवारीको घर परिवार आमा आउनुभएको छ एकदम। बाढी पीडित राहत युवा समूह राइनास नगरपालिका लमजुङ, बाढी पीडित राहत युवा समूह राइनास नगरपालिकाद्वारा सञ्चालित राहत सङ्कलन अभियानमा ड्युटी फर्स्ट सेक्युरिटी ग्रुप होस्टेलबाट सङ्कलित रु 38,280 हस्तान्तरण गर्नुभएकोमा कृष्णबहादुर तिवारीलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरेको छ शोभित पन्त अभियान संयोजक। त्यस्तै गरी सर्वोदय सेवाश्रम का प्रतिनिधि शेखर राईज्यूलाई पनि म निम्ताउन चाहन्छु। उहाँहरूले हामीलाई रु 10,200 सहयोग गर्नुभएको थियो र उहाँलाई पनि हामी स्टेजमा निम्ताउन चाहन्छौँ। त्यस्तै गरी रोटरी क्लब ओमानका प्रतिनिधि प्रसुन राईलाई पनि हामी अनुरोध गर्छौँ, कृपया जोरदार तालीले उहाँहरूको सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी मिलिजुली महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रतिनिधि अमिका ओलियाज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु, कृपया जोरदार ताली दिनुहोला, किनभने उहाँहरूको यो सानो प्रयासले गर्दा ती बाढी पीडितलाई को घाउमा मलम पक्कै लाउने काम भएको छ। त्यसै गरी निशा कणेलका बुवा प्रकाश कणेल अथवा मम्मी पनि आइदिनु होला। त्यस्तै सरोज पन्तको आफन्त बुवा मम्मीको हुनुहुन्छ, कृपया छिटो आइदिनु होला। निशा कणेलको बुवा अथवा मम्मी। र हामी निकै आभारी छौँ, यो व्यस्त समयको बावजुद पनि हामीलाई थोरै समय भए पनि उपलब्ध गराइदिनु भयो, त्यसको लागि हामी आयोजक पक्षलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी सरोज पन्तले पनि सहयोग गर्नुभएको थियो, त्यसैले म हाम्रो शोभित पन्तज्यूलाई म ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु। र अन्तिममा सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँहरूले थोपा थोपा पुल्याएर एउटा ठुलो हुन्छ भने जस्तै उहाँहरूले पनि यो घाउमा मलमपट्टि लगाउनलाई सफल हुनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। हाम्रो आसन ग्रहण यसै राइनास नगरपालिकाका उद्योग वाणिज्य सङ्घका अध्यक्षको मातृ शोकमा उहाँ रहनु भएकोमा उहाँलाई हाम्रो यो आयोजकप्रति आयोजकले हार्दिक समवेदना प्रकट गर्दछ। र यसै राइनस नगरपालिकाका टकेन्द्र चिलबलज्यूलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष। हाम्रो यस गीत लागि म यहाँ समूहहरूलाई अनुरोध गर्दछु। तर्फबाट हाम्रो महिला शिशु आश्रम सेवाका विद्याश्रम शिशु विद्या आश्रमका हाम्रो महिला हाम्रो नानुमाया पराजुली आउँदै हुनुहुन्छ शुभकामना मन्तव्यमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज नेपालीहरूको महान चाड हरितालिका तीज पर्वको अवसरमा सर्वप्रथम सबैलाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। आज राइनस नगरपालिकाले आयोजना गरेको यो तीज गीत प्रतियोगिता कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, राइनस नगरपालिका उपप्रमुख आदरणीय दिज्यू धनकुमारी गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राइनस नगरपालिकाका प्रमुख आदरणीय सिंहबहादुर थापाज्यू, यस कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक पार्टी, जिल्ला, राइनस नगरपालिका स्तरीय आदरणीय नेतागणहरू, मञ्चमा आसीन दुधपोखरी गाउँपालिकाका प्रमुख आदरणीय दिज्यू छुपीमाया गुरुङज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, मञ्चमा आसीन आदरणीय महिला विकास प्रतिनिधिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस कार्यक्रममा आफ्नो प्रतिभालाई प्रतियोगितात्मक तरिकाले यहाँ प्रस्तुत गर्न आउनुहुने तपाईँ सम्पूर्ण सहभागी आमा दिदीबहिनीहरू, यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आमा दिदीबहिनीहरू र मेरा प्यारा दाजुभाइहरू सबैमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज नेपालीहरूको महान चाड, नेपालीहरूको महान चाड तीज पर्वको अवसरमा हाम्रो राइनस नगरपालिकाका कार्यपालिका टिममा रहनुहुने आदरणीय महिला दिदीबहिनीहरूले जुन पहल गरेर यो प्रतियोगिताको आयोजना गरियो र त्यसमा सिंह कार्यपालिका र राइनस नगरपालिकालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनभने हामी राइनस नगरपालिकाको वार्ड नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आज यसरी जमघट गराएर तपाईँ हाम्रा बिचमा हामीलाई परिचय हुने अवसर राइनस नगरपालिकाले उपलब्ध गराएको छ। त्यसैले सम्पूर्ण आमा दिदीबहिनीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज नेपालीहरूको महान चाड, म चाहिँ नेपाली महिलाहरूको महान चाड भन्ने पक्षमा सहमत छैन, किनभने यो नेपालीहरूको महान चाड हो हरितालिका तीज। र यो तीज पर्वको अवसरमा हामीले नेपालको ऐतिहासिक, नेपालमा राणा शासन जुन हामीले हाम्रो गीतका पोकाहरू छन् त्यसलाई रूपान्तरण गरे, जुन मुलुकमा आइपुग्दा हाम्रो समाज जसरी रूपान्तरण भएको छ, त्यसरी नै हाम्रा गीतहरू पनि रूप गीतमा समेट्थ्यौँ। अहिले नेपालको परिवर्तन सँगसँगै नेपालको संविधान 2072 ले संविधानको भाग 3 को धारा 38 मा हामीलाई मौलिक हकहरू सुनिसकेको छ। तैपनि हाम्रो देशमा हल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ, किनभने यो पितृसत्तात्मक समाजमा पुरुषहरूका चेतनाहरू विकसित भइसकेका छन्, तर महिलाहरूको चेतना विकसित हुन बाँकी छ। त्यसैले यो अहिले यति बेला महिलाहरूलाई जुन अधिकारहरू छन् त्यसलाई सुनिश्चित गर्ने कुरा अथवा नेपालको संविधान 2072 कार्यान्वयन गर्ने सवालमा केही समस्याहरू आइरहेका छन्। जस्तो आमाको नामबाट नागरिकता प्राप्त गर्न सक्ने हक सुनिश्चित गरिसकेको छ, तर त्यो व्यवहारमा कठिनाई उत्पन्न भएका छन्। ती अधिकारहरूलाई सुनिश्चित गर्ने कुरोमा, त्यसलाई कार्यान्वयन गर्ने सवालमा यो महिला समुदायले मात्रै सक्दैन, यसमा सहकार्य चाहिन्छ र उहाँहरूले त्यसलाई सहकार्य गरेर त्यो कार्यान्वयनको चाहिँ पक्षमा लैदिनु पर्ने हुन्छ। त्यसैले यो मञ्चबाट आदरणीय नगरपालिकाको प्रमुखहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूले त्यो अधिकारलाई कार्यान्वयन गर्ने सवालमा यहाँहरू आफ्नो फिल्डमा लड्नुहुनेछ, जुन्नुहुनेछ र महिलाहरूको अधिकारलाई कार्यान्वयन गर्ने सवालमा यहाँहरूले जुन आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसैले जुन महिलाहरूको अधिकारलाई सुनिश्चित गर्ने कुरामा अहिले यहाँहरूले धेरै हामीले प्राप्त गरिसकेका छौँ, तर ती समस्याहरूलाई हल गर्ने कुरामा हामी सबैको साथ चाहिन्छ। त्यसमा आदरणीय दिदीबहिनीहरू सबै एकताबद्ध भएर आफ्नो अधिकारलाई सुरक्षित गर्ने कुरामा यहाँहरू लाग्नुहुनेछ भन्ने अपेक्षाका साथ यो तीज विशेष कार्यक्रमको अवसरमा यहाँहरूलाई फेरि पनि शुभकामना टक्र्याउँदै आफ्नो भनाइ अन्त गर्छु। हस् त, धन्यवाद।